हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको यस भिडियोमा म यहाँहरूलाई आफ्नै मोबाइल तथा कम्प्युटरबाट घरै बसी बसी शिक्षक सेवा आयोग टिचर सर्भिस कमिसन TSC को वेबसाइटबाट अनलाइन अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षामा सहभागी हुनका लागि भर्नुपर्ने फर्म कसरी सजिलैसँग भर्न सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। साथसाथै यस वेबसाइटबाट तपाईले के के हेर्न र के के प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मुख्य मुख्य सबै जानकारी पाउनुहुनेछ। यी कुराहरू डिटेलमा राम्रोसँग सिक्नका लागि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, यसका लागि तपाईले आफ्नो मोबाइलमा भएको गुगल क्रोम ब्राउजरलाई यसरी ओपन गर्नुहोस्। गुगल क्रोम ब्राउजर ओपन भइसकेपछि यो ब्राउजरको दाहिनेपट्टि माथि तीनवटा डट देख्न सक्नुहुन्छ। यो तीनवटा डटमा यसरी क्लिक गर्नुहोस् र यहाँ तल डेस्कटप साइट देख्न सक्नुहुन्छ, जसको अगाडि एउटा बक्स छ, यसलाई चेक गरिदिनुहोस्। अब तपाईले यसरी चेक गरिसकेपछि तपाईको मोबाइलमा कुनै पनि वेबसाइटहरू खोल्नुहुन्छ भने त्यो डेस्कटपमा जसरी खुल्छ। त्यसपछि गुगल क्रोमको सर्च बारमा टाइप गर्नुहोस् www.tsc.gov.np र यसलाई गो अथवा सर्च गरिदिनुहोस्। यसलाई सर्च गरिसकेपछि यो वेबसाइटको इन्टरफेस खुल्छ। यो भिडियोमा म यहाँहरूलाई अनलाइन एप्लिकेसन फर्म कसरी भर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। त्यसभन्दा अगाडि यो वेबसाइटबाट हामीले के के हेर्न सक्छौँ र के के प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि थोरै मुख्य मुख्य कुराहरू जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला तपाईले यहाँ ध्यान दिनुभयो भने यहाँ प्रतिक्रिया देख्न सक्नुहुन्छ। यो प्रतिक्रियामा यसरी क्लिक गर्नुहोस्। प्रतिक्रियामा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले यो इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेस देखिसकेपछि यहाँ सुझाव तथा प्रतिक्रिया भन्ने एउटा यहाँ टपिक देख्न सक्नुहुन्छ। तपाईले यो शिक्षक सेवा आयोग टिचर सर्भिस कमिसनका लागि कुनै सुझाव तथा प्रतिक्रियाहरू दिनु छ भने तपाईले यहाँबाट आफ्नो सुझावलाई टाइप गरेर तल सबमिट गरेर आफ्नो सुझावहरू पनि दिन सक्नुहुन्छ। त्यसैगरी त्यसको बायाँपट्टि डाउनलोड भन्ने एउटा सेक्सन रहेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईले यो इन्टरफेस पाउन सक्नुहुन्छ। यसबाट तपाईले प्रकाशन तथा प्रतिवेदनहरू, पाठ्यक्रम तथा नमुना प्रश्नपत्रहरू, दरखास्त फारम, नतिजा फाइल र सूचना तथा विज्ञापनहरू हेर्न तथा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी त्यसको बायाँपट्टि अध्यापन अनुमति पत्रको अभिलेख भन्ने तपाईँ देख्न सक्नुहुन्छ। यो सेक्सनमा यहाँले क्लिक गर्नुभयो भने यो इन्टरफेस पाउन सक्नुहुनेछ। तपाईले यहाँ आर्थिक वर्ष पुरै अथवा कुनै पनि आर्थिक वर्षलाई इन्डिभिजुअल रूपमा यसरी सिलेक्ट पनि गर्न सक्नुहुन्छ, जसका लागि ड्रपडाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ जिल्ला पुरै देख्न सक्नुहुन्छ। यदि तपाईँ पुरै जिल्लाको चाहनुहुन्न भने कुनै इन्डिभिजुअल जिल्लालाई तपाईँले सिलेक्ट गर्न यसरी सक्नुहुन्छ। त्यसपछि यहाँ तह पुरै छ। यदि तह तपाईँ पुरै चाहनुहुन्न भने तपाईँ माध्यमिक, निम्न माध्यमिक अथवा प्राथमिक तहको कुन चाहनुहुन्छ यसरी सिलेक्ट गरेर पनि त्यस सम्बन्धी यो अभिलेखहरू तपाईँले यहाँ दाहिनेतर्फ रहेको डाउनलोड एरोमा क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी यसको बायाँपट्टि अझै म तपाईँलाई जुम गरेर देखाउन चाहन्छु। तस्बिर सङ्ग्रह छ, यसमा खासै केही छैन। त्यसको पनि बायाँ सूचना तथा विज्ञापन तपाईँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँले यो इन्टरफेस पाउन सक्नुहुनेछ। यो शिक्षक सेवा आयोगद्वारा प्रकाशित गरिएका सूचना तथा विज्ञापनहरू यहाँ तपाईले पढ्न तथा हेर्न सक्नुहुनेछ। त्यसको बायाँपट्टि यहाँ नतिजा भन्ने देख्न सक्नुहुन्छ। यो सेक्सनमा यहाँले क्लिक गर्नुभयो भने प्राप्ताङ्क सहितको नतिजा र अध्यापन अनुमति पत्रको नतिजा भन्ने दुईवटा सेक्सन देख्न सक्नुहुन्छ। यी मध्ये कुनै पनि सेक्सनलाई तपाईँ हेर्न अथवा सर्च गर्न चाहनुहुन्छ भने यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो इन्टरफेस यहाँले पाउन सक्नुहुन्छ। यहाँ नतिजाको क्षेत्र मावि तहको पूर्व लेखिएको छ। त्यसपछि आफ्नो रोल नम्बर यहाँ टाइप गर्नुहोस्। त्यसपछि जन्ममिति टाइप गरेर खोज्नुहोस्। तपाईँले खोजेको चिज यहाँबाट सजिलैसँग भेट्न सक्नुहुन्छ। त्यसपछि यसको बायाँपट्टि यहाँले ध्यान दिनुभयो भने पृष्ठभूमि, कानुनी आधार, कार्यक्षेत्र र गृहपृष्ठ देख्न सक्नुहुन्छ। यहाँ गएर यस सम्बन्धी विभिन्न कुराहरू पनि यहाँले पढ्न तथा हेर्न सक्नुहुन्छ। अब लागौँ अनलाइन एप्लिकेसन फर्म भर्ने तरिकातर्फ। यो वेबसाइटको दाहिनेपट्टि माथि यो हरियो ब्याकग्राउन्डमा सेतो अक्षरले अनलाइन एप्लिकेसन भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसमा यहाँले यसरी क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यो इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईँ नयाँ युजर आइडी बनाउन चाहनुहुन्छ भने यहाँ नयाँ लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोस्। नयाँ लेखेको ठाउँमा क्लिक गरिसकेपछि यहाँ फुल नेम टाइप गर्नुहोस्। जस्तै म यहाँ फुल नेम टाइप गर्छु। त्यसपछि तपाईँले आफ्नो फोन नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। यसरी फोन नम्बर राख्नुहोस्। त्यसपछि यहाँ तपाईँले इमेल आइडी राख्नुपर्ने हुन्छ।
यहाँ आफ्नो इमेल आइडी राख्नुहोस्। त्यसपछि तपाईले यहाँ आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। त्यसका लागि यो बक्सको दाहिनेपट्टि एउटा घडी जस्तो देखिन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो 2076 साल तपाई यहाँ देख्न सक्नुहुन्छ। त्यसको दाहिनापट्टि एउटा ड्रपडाउन एरो छ, यो ड्रपडाउन एरोमा यसरी क्लिक गर्नुहोस् र आफ्नो जन्ममितिको साल तपाईले यसरी स्क्रल गरेर यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ ज्येष्ठ महिना देख्न सक्नुहुन्छ। त्यसको दाहिनापट्टि एउटा ड्रपडाउन एरो छ, यो ड्रपडाउन एरोमा क्लिक गर्नुहोस् र कुनै पनि आफ्नो जन्मेको महिनालाई यसरी सिलेक्ट गर्नुहोस् र आफू जन्मेको यहाँ गतेमा टच गरिदिनुहोस्। त्यो तपाईको गते अटोमेटिक सिलेक्ट हुन्छ र यहाँ क्रिएटमा यसरी क्लिक गरिदिनुहोस्। यसरी क्रिएटमा क्लिक गरिसकेपछि तपाईको युजर आइडी क्रिएट हुन्छ। त्यसपछि तपाई अब यहीँबाट यहाँ अनलाइन एप्लिकेसनमा जानुहोस्। अनलाइन एप्लिकेसनमा गइसकेपछि यो इन्टरफेस फेरि तपाईले पाउन सक्नुहुन्छ। यहाँ तपाईले क्रिएट गरेको युजर आइडीको जिमेल आइसकेको हुन्छ र यहाँ तपाईले पासवर्ड राखेर यहाँ लगइनमा यसरी क्लिक गर्नुहोस्। लगइनमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले यो शिक्षक सेवा आयोगको यो फर्म तपाईले देख्न सक्नुहुन्छ। यहाँ फर्स्टमा अझै म थोरै जुम गर्छु, फारम भर्न चाहेको भनेर यहाँ लेखिएको छ। फर्स्टमा चाहिँ यहाँ विज्ञापन नम्बर 32 2075 76, तपाईको कुन विज्ञापन नम्बर अन्तर्गतको परीक्षा हो त्यसमा यसरी तपाईले क्लिक गर्नुहोस्। विज्ञापन नम्बर 32, 33, 34, 35 र 36 मध्ये कुन चाहिँ हो त्यसलाई यसरी सिलेक्ट गर्नुहोस् र यहाँ तपाईले तह देख्न सक्नुहुन्छ। अहिले यो ट्रायल भर्सनको लागि तपाईहरुलाई सिक्नको लागि यो वेबसाइटमा प्रकाशित गरिएको भएर यो तह तपाईले छान्न सक्नुहुन्न। तपाईले ध्यान दिनुभयो भने यो माथि शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको दरखास्त फारमभन्दा मुनि दरखास्त फारम भर्ने परीक्षणका लागि मात्र हो, अभ्यास गर्न सक्नुहुनेछ, तर हालका मितिसम्म अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशित भएको छैन भनेर रातो अक्षरले यहाँहरूलाई जानकारी गराइसकेको छ। त्यसपछि तपाईले यहाँ प्रदेश नम्बर 1 आइरहेको छ। तपाईले यसको ड्रपडाउन एरोमा क्लिक गरेर आफ्नो प्रदेशलाई चुज गर्न पनि सक्नुहुन्छ। त्यसैगरी कुन प्रदेशको हो तपाई र कुन जिल्लाबाट बिलङ गर्नुहुन्छ त्यो जिल्लालाई क्लिक गरेर यहाँ भएको जिल्लालाई तपाईले सिलेक्ट पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ विषय नेपाली राखिएको छ। अहिले यो विषयलाई पनि ट्रायलको लागि भएको भएर विषय छनौट गर्न सकिँदैन। यहाँ रकम 2000 भनेर दिएको छ। त्यसपछि तपाईले यहाँ दाहिनेपट्टि एउटा एक्सनको मुनि प्लस देख्न सक्नुहुन्छ। यो प्लसमा क्लिक गरेर यस्तै एउटा सेक्सन थपेर अन्य कुराहरू पनि तपाईले भर्न सक्नुहुन्छ। त्यसको मुनि तपाईले राष्ट्रिय वाणिज्य बैंकमा गएर रुपियाँ बुझाउनु पर्नेछ भनेको छ। तपाई कुन परीक्षाको दरखास्त फारम दिन लागिरहनु भएको छ र त्यसको दस्तुर कति छ त्यो अनुसार तपाईले बैंकमा गएर भाउचर भर्नुपर्ने हुन्छ। यहाँ तपाईले राष्ट्रिय वाणिज्य बैंक देख्न सक्नुहुन्छ। यसको अगाडिको दाहिना ड्रपडाउन एरोमा क्लिक गर्नुभयो भने तपाईले नेपाल बैंक लिमिटेड पनि यसरी छान्न सक्नुहुन्छ। त्यसपछि तपाईले थोरै ध्यान दिनुपर्ने कुरो यहाँ फारमको माथि बायाँपट्टि फारम नम्बर एप्लिकेसन आइडी भनेर यहाँ आइरहेको छ, यसलाई तपाईले ध्यान दिनुहोला। अब तपाईले योभन्दा मुनिको सेक्सनमा आफ्नो जानकारी देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो जानकारी यहाँ भर्नुपर्ने हुन्छ। जस्तै अहिले म आफ्नो जानकारीको लागि यहाँ देवनागरीमा भनेको छ, फर्स्टमा नाम म देवनागरीमै टाइप गर्छु, रोजित कार्की टाइप गरेँ। त्यसपछि नाम अङ्ग्रेजीमा ठुलो अक्षरमा यहाँ आइसकेको छ, जन्ममिति पनि मेरो आइसकेको छ। अब नागरिकता नम्बर म यहाँ राख्छु। नागरिकता नम्बर यसरी राखिसकेपछि तपाईले नागरिकता लिएको जिल्ला र मिति पनि राख्नुपर्ने हुन्छ। जस्तै म सिन्धुलीबाट लिएको हुनाले यहाँ सिन्धुली टाइप गरेँ र कमा दिएर तपाईले अब यसको मिति हाल्नुपर्ने हुन्छ। 2058 हाल्छु म। त्यसपछि यहाँ लिङ्ग पुरुष आइरहेको छ। यदि तपाई महिला हो भने यो ड्रपडाउन एरोमा क्लिक गरेर यसरी महिला पनि सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि विशेष चिन्ह हुलिया देख्न सक्नुहुन्छ। तपाईलाई चिनाउने कुनै विशेष चिन्ह छन् भने ती तपाईले राख्नुपर्ने हुन्छ। जस्तै म दायाँ घुँडामा खत भनेर लेख्छु। त्यसपछि तपाईले यो सेक्सनमा बाबुको नाम थर भनेर राखिएको छ, यहाँ बुवाको नाम थर राख्नुपर्ने हुन्छ। म यहाँ बुवाको नाम थर राख्छु। यसरी राखिसकेपछि अब यहाँ तपाईले यो सेक्सनमा गएर आमाको नाम थर राख्नुपर्ने हुन्छ। म यहाँ आमाको नाम थर राख्छु, तपाई पनि यसरी नै राख्नुहोला। यसरी राखिसकेपछि त्यसपछि यहाँ बाजेको नाम थर लेख्नुपर्ने हुन्छ। यहाँ बाजेको नाम थर राख्नुहोला। बाजेको नाम थर राखिसकेपछि यदि तपाई पुरुष हो भने आफ्नो पत्नीको र यदि तपाई महिला हो भने आफ्नो पतिको नाम यहाँ राख्नुपर्ने हुन्छ। म यहाँ पत्नीको नाम राख्छु। यसरी राखिसकेपछि यहाँ स्थायी ठेगाना तपाईले भर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यहाँ ताप्लेजुङ आइरहेको छ, तपाईको आफ्नो जिल्ला यहाँ छान्नुहोस्। जस्तै म यहाँ सिन्धुली छान्छु, मेरो जिल्ला।
सिन्धुली छानिसकेपछि अब जुन जिल्ला तपाईले यहाँ सिलेक्ट गर्नुहुन्छ त्यो जिल्ला अन्तर्गतका नगरपालिका र गाउँपालिका सबै आउँछन्। त्यसलाई कुन नगरपालिकामा तपाई हुनुहुन्छ अथवा गाउँपालिकामा हुनुहुन्छ यसरी तपाईले ड्रपडाउन एरोमा क्लिक गरेर सिलेक्ट गर्नुहोस्। त्यसपछि वार्ड नम्बरलाई पनि यो ड्रपडाउन एरोमा क्लिक गरेर आफ्नो वार्ड नम्बरलाई यसरी सिलेक्ट गर्नुहोस् र तपाईले यहाँ गाउँको नाम लेख्नुपर्ने हुन्छ। मैले यहाँ गाउँको नाम लेखेँ। त्यसपछि पत्रचार गर्ने ठेगाना, यदि तपाई स्थायी ठेगानामै बस्नुभएको छ भने स्थायी ठेगाना नै एजिटिज हालिदिनुहोस्। यदि होइन भने तपाई जहाँ बसिरहनु भएको छ पत्रचार गर्ने ठेगाना त्यो तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिले म सुनसरीमा बसेको भएर अहिले म सुनसरी यहाँ सिलेक्ट गर्न गइरहेको छु। म यहाँ सुनसरी जिल्ला सिलेक्ट गर्छु। सुनसरी जिल्ला सिलेक्ट गर्ने बित्तिकै इटहरी उपमहानगरपालिका भनेर आयो। मैले यो यतिकै छोडिदिएँ। त्यसपछि यहाँ वार्ड नम्बरलाई सिलेक्ट गर्नलाई ड्रपडाउन एरोमा क्लिक गरेर यहाँ वार्ड नम्बरलाई सिलेक्ट यसरी गर्नुहोस्। त्यसपछि तपाईले टोलको नाम राख्नुपर्ने हुन्छ। म यहाँ राजस्व राख्छु। राजस्व राखिसकेपछि अब यहाँ तपाईले फोटो देख्न सक्नुहुन्छ। यो फोटो अपलोड गर्ने बेलामा तपाईले ध्यान दिनुपर्ने कुरा, तपाईको फोटो दुवै कान देखिएको, हाइट 150 र वाइड 120, म्याक्सिमम साइज चाहिँ 500 केबी भएको जेपिजी फर्म्याटको हुनुपर्नेछ। यो फोटो अपलोड गर्नलाई यहाँ फोटोभन्दा मुनि चुज फाइल देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ ब्राउजमा क्लिक गर्नुहोस्। ब्राउजमा क्लिक गरिसकेपछि तपाई आफ्नो ग्यालरीमा जानुहोस्। ग्यालरीमा गइसकेपछि तपाईको फोटो अब कहाँ छ यसरी तपाईले खोज्नुपर्ने हुन्छ। त्यसपछि ग्यालरीमा जानुहोस्। ग्यालरीमा गइसकेपछि तपाईको फोटो कहाँ छ त्यहाँ यसरी डेस्टिनेसनमा जानुहोस् र डेस्टिनेसनमा गइसकेपछि फोटो कहाँ छ यसरी स्क्रोल गर्दै त्यो फोटोलाई यसरी अपलोड गरिदिनुहोस्। त्यसपछि तपाई यहाँ सही देख्न सक्नुहुन्छ। सही पनि हाइट 150 इन्टु 120, म्याक्सिमम साइज 500 केबी र जेपिजी फर्म्याटको हुनुपर्छ। यहाँ तपाईले सहीलाई डिजिटाइज गरेर अथवा भनौँ फोटो फर्म्याटमा तपाईले साइन गरेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि सहीभन्दा मुनिको चुज फाइलमा यसरी क्लिक गर्नुहोस्। चुज फाइलमा क्लिक गरिसकेपछि ब्राउजमा क्लिक गर्नुहोस्। ब्राउजमा क्लिक गरिसकेपछि यहाँ तपाई आफ्नो डेस्टिनेसन फोल्डरमा यसरी जानुहोस् र यो साइन जहाँ छ यसरी तपाईले अपलोड गरिदिनुहोस्। यति गरिसकेपछि आफूले हासिल गरेको शैक्षिक योग्यता भन्ने एउटा यहाँ सेक्सन आउँछ। उत्तीर्ण गरेको परीक्षा तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। जस्तै म एसएलसी हाल्छु। त्यसपछि यहाँ उत्तीर्ण गरेको साल तपाईले लेख्नुपर्ने हुन्छ। म 2052 लेख्छु। त्यसपछि यहाँ श्रेणी कुन हो, तपाई कुन श्रेणीमा पास हुनुभएको छ त्यो श्रेणी लेख्नुहोस्। म यहाँ प्रथम राख्छु। पछि कति प्रतिशत आएको हो त्यो तपाईले यहाँ प्रतिशत लेख्नुपर्ने हुन्छ। त्यो प्रतिशतलाई यसरी लेखिदिनुहोस्। त्यसपछि अध्ययन गरेको संस्थाको नाम तपाईले स्कुलको नाम लेख्नुपर्ने हुन्छ। म यहाँ श्री मावि हर्साई लेख्छु, श्री मावि हर्साई। त्यसपछि मुख्य मुख्य विषयहरू के थिए त्यो तपाईले लेख्नुहोस्। जस्तै म अङ्ग्रेजी लेख्छु, त्यसपछि विज्ञान लेख्छु। यसरी तपाईले मुख्य मुख्य विषयलाई लेख्नुहोस् र यहाँ कैफियतको सेक्सन तपाईले देख्न सक्नुहुन्छ। कैफियतमा तपाई केही खुलाउन चाहनुहुन्छ भने तपाईले यहाँ लेख्न पनि सक्नुहुन्छ र एक्सन भन्ने बटनमा क्लिक गरेर अन्य यस्तै सेक्सन जोडेर त्यहाँ पनि तपाईले लेख्न सक्नुहुन्छ। त्यसभन्दा मुनि यहाँ यदि तपाई आइएड, बीएड, एमएड अथवा 10 महिने तालिम लिएको हुनुहुन्छ भने यो सेक्सनमा गएर यसरी यहाँ टिक गरिदिनुहोस्। यो टिक गरेपछि यो एउटा सेक्सन खुल्छ। यहाँ तपाईले तालिम दिने संस्थाको नाम र ठेगाना यो बक्समा भर्नुपर्ने हुन्छ। त्यसपछि कुन तालिम गर्नुभएको तालिमको नाम यो बक्समा लेख्नुपर्ने हुन्छ। त्यसपछि कुन विषयमा तालिम गर्नुभएको त्यो विषय यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि त्यो तालिम गरेको अथवा उत्तीर्ण गरेको साल यहाँ लेख्नुहोस्। त्यसपछि त्यो कुन श्रेणीमा तपाई पास हुनुभएको यो श्रेणीमा जनाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ तालिमको अवधि भन्ने एउटा सेक्सन देख्न सक्नुहुन्छ। एउटा देखि र अर्को सम्म छ। कति मितिदेखि तपाईको तालिम सुरु भयो र कति मितिमा गएर सकिएको यहाँ यसरी लेख्नुहोस्। आइएड, बीएड, एमएड र 10 महिने तालिम केही पनि नभएको भएर यो सेक्सनलाई यसरी क्लोज गर्न गइरहेको छु। त्यसपछि तपाईले त्योभन्दा मुनि माथि उल्लेखित सबै विवरण सही भयो, यसमा कुनै सुधार गर्नुपर्ने छैन भनेर तपाईले यहाँ कन्फर्म गर्नलाई यो बक्समा तपाईले यसको अगाडिको बक्समा यसरी टिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि उल्लेखित विवरणहरू ठिक साँचो हो, फरक परेमा ऐन बमोजिम सहुला बुझौँला भनेर यहाँ तपाईले कन्फर्मका लागि यहाँ टिक गरिदिनु पर्ने हुन्छ। यसरी टिक गरिदिइसकेपछि तपाईले यहाँ सबमिटमा क्लिक गर्नुहोस्। तपाईको फर्म अब सबमिट हुन्छ। त्यसपछि तपाई यहाँ अनलाइन एप्लिकेसनमै जानुहोस्। अनलाइन एप्लिकेसनमा गइसकेपछि फेरि यो इन्टरफेस खुल्छ। अब तपाईले बैंक भौचर चाहिँ तपाईले यहाँ एड गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँ बैंक भौचरमा यसरी क्लिक गर्नुहोस्। बैंक भौचरमा क्लिक गरिसकेपछि तपाईको युजर आइडी र पासवर्ड अटोमेटिक यहाँ आइसक्छ। त्यसपछि तपाईको एप्लिकेसन आइडी अघि मैले ध्यान दिने भनेको थिएँ, बायाँपट्टि हुन्छ फर्मको माथि। यहाँ तपाईले आफ्नो एप्लिकेसन आइडीलाई यहाँ हाल्नुपर्ने हुन्छ। मेरो एप्लिकेसन आइडी थियो TSC0011562, मैले यो यहाँ राखेँ।
त्यसपछि कन्फर्मका लागि आइडीलाई फेरि कपी गरेर यहाँ राखिदिन सक्नुहुन्छ र सिधै डायल पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ ब्याङ्क भौचर नम्बर, तपाईले त्यो दस्तुर बुझाएको भौचरको यहाँ भौचर नम्बर तपाईले राख्नुपर्ने हुन्छ। मैले यहाँ ट्रायलको लागि यसरी राखिदिएँ। त्यसपछि पुनः त्यसलाई कन्फर्मको लागि जति छ त्यो नम्बर यसरी टाइप गर्नुहोस् र सबमिटमा यसरी क्लिक गरिदिनुहोस्।
मित्रहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचाको सहित यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।